भयो तपाईँ?
गोबर ल्याएको
ए,
होइन।
निकाल्नु त भयो।
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 10, 11, 12 दिन।
ल जाऊ कि भित्र अब लगेर जाऊ, लगेर जाऊ म
त्यो हरियो हरियो काँचो त होइन, हरियो छ।
हजुर, नै काँचो छैन, हेर्नुहोस् त, पाइरहेको छ, कस्तो राम्रो छ, राम्रो छ नानी।
ए, कहाँबाट ल्याउनु भयो भन्नुभयो?
कपडा देवीबाट नानी।
कपडा देवी होइन?
हजुर, खेती नानी, खेती छ छ नानी।
खेती गर्नुहुन्छ र? ए, केराको खेती छ? कति जग्गामा गर्नु भएको छ?
छैन, एक कट्ठामा गराएको छु, अरू त छ धेरै छ।
ए, एक कट्ठामा।
हजुर, एक कट्ठा अरू त छ।
ठ्याक्कै कहाँनिर भन्नुहोस् त?
तल त्यो मजगाई जाने बाटो छ त, यतापट्टि माछा पोखरी गराएको थिएँ त, हो त्यो दिन
हजुर हजुर। ए
माछा पोखरी गराएको थिएँ, माछा पोखरी मासीले त्यो
ए, माछा पोखरी मासेर त्यही जग्गामा छ।
त्यही जग्गामा
ए, भनेपछि यसरी तपाईँ केरा पाकेर पाक्यो भने बोटमै पाक्ने हो कि आफै पकाउनु राख्नुहुन्छ?
आफै पकाउनु राख्छु नानीमा।
ए, औषधि त छर्नुहुन्न?
औषधि छ किन नानीमा?
ए, कसरी पकाउनुहुन्छ?
यो त खाल्टो खन्छु नानी, खाल्टो खन्यो, खाल्टो खनेपछि त्यहाँ आउँछ नि केराहरू हाल्यो, एक दिन काट्यो र चाहिँ घाममा ओइलाइदियो नानी, ओइलाउँछ न चाहिँ केरा पात हाल्यो,
हजुर हजुर। ए अँ
दबायो, माटोले पुर्यो, तल पनि भुस जस्तो इट्टा पुर्यो नि क्या, तलबाट आगोले रापले त्यहाँ पाक्ने त्यस्तो गराएको नानी केरा।
ए ए, त्यसो भए तपाईँको केरा खेतीमा जान सकियो।
जान सक्यो किन
ए, नै मान्छे अरू गएका छन् कि नै त्यहाँ हेर्ने यताउति गएका छन्,
हो हजुर, छन् छन्, हेर्न जान्छन्।
हेर्न जान्छन्? ए
त्यहाँ मजगाउँबाट आउने भयो, अहिले पुल बनाल्यो, पुल बनाल्यो अहिले के नानी।
हो, अँ। ए, अनि कहाँ कहाँ घुम्नुभयो त हजुर? हजुर
म त अहिले यो त बरु वरपर घुमिराखेको छु, सधैँ बेच्छु बा सधैँ।
हजुर। ए, त्यसो भए सधैँ बेच्नुहुन्छ? हजुरको नाम भनिदिनु न।
मेरो टेकराम नानी केसी।
ए, कति भयो यो केरा खेती गर्न लाग्नु?
यो केरा खेती गरेर लाउँदा नानी मेरो 3 वर्ष भयो बा, 3 वर्ष।
3 वर्ष। ए, आम्दानी कति हुन्छ वार्षिक?
आम्दानी हुन्छ नानी अलिअलि, घर खर्च, घर खर्च।
घर खर्च भनेपछि वार्षिक रूपमा यति हुन्छ भनेर त त्यसरी त राख्नुहुन्छ।
त्यसरी त पैसा जम्मा गर्न सकिन्न नि, आज 1000-1200 भयो, भोलि मासी हो बा, अनि पर्सि 2-4 हजार भयो, त्यो मासी हो, त्यस्तै घर चलाउन नानी।
अँ।
त्यति ठुलो छैन मसँग, अब एक कट्ठामा लगाएको छु घरमा अलिकति।
जस्तो कि तपाईँले सोच कस्तो ल्याउनु पर्यो भने अङ्कल, मैले जानेको है, जस्तो यस्तो डोकामा लिएर तपाईँ घर घर बजारमा त जानुहुन्छ बेच्नलाई, एउटा कुनै बनाउनु न, जस्तो पसलमा हुन्छ, ढ्याब्लीमा हुन्छ, उनीहरूले पाक्यो भने तपाईँको केरा खेती उनीहरूले जो तपाईँ कहाँ जानुहुन् कि लिनलाई, त्यस्तो खालको।
पसल भए त्यस्तो भए हुन्थ्यो नि। हो, त्यस्तो भए राम्रो हुन्थ्यो नि, त्यस्तो छैन त मसँग त।
हजुर।
म त आफैहरू पाक्छ पाक्छ र ढुम्ची यस्तै डुलाउँछु, बेचिहाल्छु, त्यस्तो भयो।
अँ। ए ए, त्यो सोचाइ ल्याउनु भयो भने राम्रो हुन्छ जस्तो लाग्यो। के सोच्नु भएको छ?
राम्रो त राम्रै हो बा, अनि नत्र त अब दुःख भयो यसमा, दिनभरि हिँड्ने दुःख भयो बा।
हजुर। अँ।
अनि त्यसपछि अब यो एउटा ठाउँमा स्वात्त दिने राम्रो भयो, जस्तो खाइदिएपछि क्या, खाइदिएपछि एउटा ठाउँमा दिने स्वात्त भयो, एकमुष्ट भयो, दिनभरि घुम्न पाइए सकिएन, आफ्नो जिया काम पनि भयो राम्रो, र दिन पनि दियो, त्यस्तो राम्रो हुन्छ।
ए अँ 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 ओ एकदमै।
लग्यो त दिए त त्यस्तै दिन्थेँ।
जस्तो कि अहिले तपाईँ 90 भन्नुभयो, यो त बजारमा यो मालभोगकै केरा हो होइन?
मालभोग केरा हजुर,
बजारमा त तपाईँको 120मा दिन्छन्, थाहा छ यो कुरा?
120मा दिन्छ नानी। छ 120मा 90।
अँ।
मैले अस्ति नै किनेको छु त्यो सल्यान पठाउने बेला मैले सल्यान जाने रोडबाट एक दर्जनलाई 120 हालेर किनेको छु त्यो, 2 दर्जन 140, 240 छोड्दै छोडिनँ।
ए अनि तपाईँले यसो घाटा खाइरहनु भएको छ, एउटा त हिँड्ने तपाईँको परिश्रम नै खर्च हुने भयो, समय खर्च हुने भयो होइन?
परिश्रम खर्च भयो बा, समय खर्च भयो।
मान्छेहरू बसिकन 120 रुपियाँ दर्जन बेचिराखन् भनेपछि तपाईँले यो घाटा खानुभयो, घाटा खाँदा खाँदै पनि यस्तो परिश्रम किन गर्नुभयो त?
त के गरौँ त नि, अब घुम भनिया कति अब दिउँ भनिया सस्तो माग्छ नानी, अनि अथवा अब 70 अनि 60 50मा भन्छन् कहाँ चाहिँ, अब 60 भन्दा त अब बढाएपछि अब 100 रुपियाँ बेचे पनि अब आफूलाई 50 रुपियाँ आयो नानी।
हो। हजुर। आयो।
त्यसरी हो क्या आफ्नो परिश्रम। अब दिनकै अब हुन्न मेरो, हप्ता दिन 2 हप्ता 3 हप्ता पछाडि हुन्छ, अनि त्यस्तै हो। त्यही योभन्दा अगाडि त मेरो पसल थियो नानी, कपडा कोठी थियो, कपडा कोठी बेची अब 2 वर्ष भयो।
योभन्दा अगाडि के गर्नुहुन्थ्यो अङ्कल? ए
कपडा कोठी घोडा जाने रोडपट्टि कपडा कोठी थियो, 14-15 वर्षसम्म गरेँ।
ए ए
त्यो कपडा कोठी बिक्री भएपछि नानी मैले अहिले यही केरा खेतीमा यस्तै दुई बेचेको छु।
ए ए, मतलब तपाईँले यो केरा खेती गर्दा एक्लै गर्नु भएको छ कि कुनै मान्छेहरू राख्नु भएको छ?
नै घरको परिवार, घरको परिवार, घरको परिवारमा हामी त छौँ, हामी 2 जना छौँ नानी।
परिवार मात्रै? कतिजना परिवार हुन्छ?
दुईजना भने बुढाबुढी?
दुईजना मात्रै छौँ, बुढाबुढी मात्रै छौँ।
बुढाबुढी। ए, बुढाबुढी तपाईँहरू यही केरा खेती गरेर नै जीविको चलाइरहनु भएको छ।
चलिराखेको छ भनौँ, अलिअलि घर खर्च भयो, घर खर्च।
ए ए ए अनि छोराछोरी?
छोराछोरी त ठुल्ठुला छन् नानी, आफ्नो आफ्नो काम गरेका छन्।
ए, आफ्नो आफ्नो काममा। ए, त्यसो भए तपाईँको बुढेसकालको चाहिँ केरा खेती
यसै बित्यो भयो, बसिरहने राम्रो मानिएन बामा, बसिरहने भने अलि ठिक लागेन।
यसै बेच्ने। हो,
यो के भन्छन् आङजाङ दुख्ने कटकटी खाने बसेपछि अब हामी त हेरियो मान्छेलाई त सजिलो हुने भयो क्या, काम गर्ने अनि बस्नुभन्दा एक्सर्साइज पनि भयो नानी, आफ्नो वृत्ति पनि भयो, त्यसरी
सजिलो हो, हो हो भयो। सन्तुष्टै हुनुहुन्छ अब।
सन्तोष छु नानी यसमा त। के गरौँ त, अलिअलि हर्न पाइयो, तमासाको दुई चारवटा कुरा गर्यो, अरू दुई चारवटा गर्यो, दिन बित्याउने क्या नानी, धन कमाउने त होइन यो बा, दिन बित्याउने, दिन बित्याउने, दिन बित्याउने।
ए, अनि कति वर्ष पुग्नुभयो हजुर?
म त 2008 सालको जन्म बा।
8 सालको जन्म।
हजुर, 8 सालको, अहिले भया 70 पुग्यो।
अब अङ्कल एउटा कुरो सोध्न मन लाग्यो मलाई कि तपाईँ त अब त बुढेसकाल लाग्ने समय भयो होइन?
हजुर, लाग्यो बा।
त्यो हिजोको कपडा पसल कति राम्रोसँग बसी बसीकन व्यवसाय गर्ने त्यो बेचेर यसमा किन लाग्नुभयो त?
त्यो अलि भ्याएन नानी, मैले एक्लै भ्याएन, मान्छेलाई राख्ने पनि उसले मान्छेलाई दिने मात्रै भयो।
ए,
अहिले जम्मै अब मान्छेले अब के भयो, सिलाइ सिलाइको कपडा त्यो काँचो कपडा खोज्दैनन्, पहिला त चल्ती भएन है नानी।
हो हो, आयो,
अहिले रेडिमेड कपडा आयो नानी, र रेडिमेड कपडा आउँदाखेरि अब रेडिमेड कपडा लाउँछन्।
हो
अब अहिलेको हामी त सिलाएको लगाउँछौँ, सिलाएको लाउँदैनन्, अब सुरुवाल लागेको पोइन्ट आयो नानी।
हो, लाउँदा,
त्यसरी त्यहीले मैले घात खाएर बेचे हो नानी। त्यो वृत्ति नहुने, अब दुई चार अब भाडा तिर्नु पर्दैन थियो नानी, आफ्नै घर थियो र त्यो गर्दाखेरि म बेचेको छु भइहाल्यो, दिए हुन।
ए ए
अब एक्लै नसकिने बुढाबुढी, अब बुढी अब घर ठिक्क हुने भयो, आफू त्यहाँ जाने, अब मान्छेलाई अरू लगाउनु पऱ्यो, त्यही पनि त्यो मान्छेलाई दिने पैसा पनि नपुग्ने नानी, त्यो कारणले बेचे आउनु।
ए, जस्तो कि अङ्कल जुन यो केरा खेती कतैबाट तपाईँले के पाएर गर्नुभयो कि आफ्नै लगानी छ?
यसमा लगानी आफ्नै छ बा, बिउभरि कृषिले दियो अनि लगानी चाहिँ अब बिउभरि उसको, कृषि त मैले, लगानी चाहिँ मेरै हो।
ए ए ए ए कति लगानी कति लाग्यो?
बिउ लगानी त लाग्छ मेरो त 1.5-2 लाख रुपियाँ, 2 लाख भनौँ, 2 लाख लाग्यो।
2 लाख जति लाग्यो। ए, कृषिबाट बिउ बिजन पाउनुभयो?
बिउ पाएँ मैले, त्यसपछि लगाउन यताउति गर्नलाई 2 लाख रुपियाँ लाग्यो। मान्छे सान्छे लगाउनलाई आफूले भ्याइन्न, एक्लै सकिन्न, मान्छे लगाउनलाई यताउति।
ए ए भएन। अनि जग्गा कस्तो?
जग्गा त मेरै आफ्नै
आफ्नै हो। अनि केरा खेतीबाटै दुईजनाको परिवार त मजाले पाल्नु।
पालिएको छ नानी, अलिअलि खर्च गर्छ, घर खर्च नानी।
अब आफ्नै जग्गा पनि पर्यो होइन?
आफ्नै जग्गा पऱ्यो नानी, कसै लटमा लेखाएको छुइनँ, आफ्नै जग्गा पऱ्यो।
ए
छन त मेरो 18 कट्ठा जग्गा छ, 18 कट्ठा जग्गामा अब खेतीपाती लाउनेलाई छ अनि हलो जोत्न सक्दिनँ नानी।
ए ओ ए
यही हामीले चाहिँ अलिअलि खेतीमा 1 कट्ठा जग्गा नु केरा खेती लगाएको छु, अलि सागसब्जी त्यसले गर्दाखेरि खाने आफ्नो सागसब्जी भयो।
ए
केरा खेती अलिअलि हुन्छ र नानी, अब हप्ता दिन 2 हप्ता 1 हप्तामा हुन्छ र फेरि बेच्छु नानी।
ए हप्ता 2 हप्तामा हुन्छ।
हुन्छ हुन्छ नानी।
ए, कति पैसा दिउँ त यो केराको?
अब 90 रुपियाँ भइहाल्छ भने 90 दिनुहोस्।
मसँग 100 रुपियाँ छ केरा होइन?
हजुर,
अब 10 रुपियाँ कताबाट दिनुहुन्छ?
10 रुपियाँ त मसँग छैन नानी, एउटा केराको हालिदिन्छु भाइ,
हजुर
लिनुहोस्, एउटा केराको हालिदिन्छु।
ठिक छ।
10 रुपियाँ भएमा दिन्थेँ नानी, हेर्नुहोस् त, 10 रुपियाँ नभएर दिइनँ नानीलाई मैले।
हजुर हजुर, नै ठिक छ।
हजुर,
तपाईँलाई 10 रुपियाँ त आउने जाने कति हुन्छ कति एकैछिन।
हुन्छ हुन्छ हुन्छ, अब भएर दिन्थेन, यो जमाना अनुसार दिनुपर्छ।
ठिक छ, ठिक छ अङ्कल, हुन्छ फेरि।
हुन्छ त नानी है, ल त आउनु त नानी है, उतातिर आउनु त, हेरफेर गर्नु होला, बेच्दै जान्छ।
ल हुन्छ हुन्छ, ल हुन्छ ल ल।
हुन्छ त नानी, ल है।